काठमाडौँमा गएपछि मैले काठमाडौँमा यस्तै आयुर्वेदिक यो फिजियोथेरापी त्यहाँ एक महिना काठमाडौँ बसेर गरेँ र पनि मलाई खासै आफूले भने जस्तो रिजल्ट नआएकोले फेरि अनि यहाँ रामकृष्ण दाईहरूले पनि खोल्दै हुनुहुन्छ, यसरी हाम्रो आरोग्य धाम आउँदैछ भनेर एउटा भन्नुभयो। अनि त्यही भएर मैले पनि ठिकै छ, अब यहाँ पनि ट्राई गरौँ कस्तो हुँदो रहेछ भनेर अनि यहाँ आएँ। यहाँ आएपछि सरहरूसँग मैले सल्लाह लिएर मेरो रिपोर्टहरू देखाएर मैले लगभग 15 दिन रेगुलर एउटा मेरो चाहिँ कस्तो थियो भने अलिकति क्रिटिकल अवस्था थियो, अनि ग्याप ग्याप गरेर गर्नुपर्ने भन्नुभयो डक्टर साहबले। त्यही भएर 15 दिन रेगुलर गरेँ र 15 दिनको रिजल्ट चाहिँ म अहिले आफैलाई एकदम तन्दुरुस्त मान्छु म, किनभने फेरि म जिम गर्थेँ, म फेरि जिम जान थालिरहेको छु। मैले त्यतिसम्म आफूलाई महसुस गराएँ, किनभने मेरो चाहिँ साइटिका यो साइडको नर्भ चाहिँ मेरो पुरै दबिएर यो साइटिका यो नर्भ पुरै खुट्टै हल्लाउनु हुँदैन थियो, एकदम उभिन पनि धेरै बेर हुँदैन थियो, हिँड्न पनि हुँदैन थियो। त्यही भएर आज धेरै राम्रो भएको छ। फेरि म भोलिदेखि फेरि उपचार गर्दैछु, किनभने मेरो 15-15 दिनको ग्यापपछि उपचार गर्नु भन्नुभएको छ। त्यही भएर धेरै राम्रो छ। यो ठाउँमा हाम्रो ठाउँमा पनि यतिको एउटा समाजलाई राम्रो पार्ने, समाजको लागि अब हाम्रो बिरामी त सबैजना हुन्छन्, तर बिरामीको उपचार गर्ने प्रवृत्ति भनेको कस्तो कस्तो हुन्छ भन्ने कुरामा ध्यान दिन्छ। हामीले अब एन्टिबायोटिक दुनियाँ सुईहरू हानेर आफ्नो शरीर बिगार्नुभन्दा पनि एउटा पहिलेको पौराणिक तरिकाले, एउटा आयुर्वेदिक तरिकाले गरेर हाम्रो शरीरलाई अब नसाहरू चलाएर, चलामेन गराएर, मसाज गरेर जुन तरिकाको यहाँहरूको नयाँ प्रविधि मैले काठमाडौँमा गराउँदा पनि यस्तै खालको थियो प्रविधि, तर यहाँ चाहिँ डिफ्रेन्ट प्रविधि भएकोले मलाई एकदम धेरै खुसी लागेको छ।
मेरो नाम शकुन्तला सुवेदी, म बेलबारी वडा नम्बर 3 बाट आएको हुँ।
यहाँ चाहिँ के को लागि आउनुभएको?
यहाँनिर यो आरोग्य यो धामले चाहिँ एउटा यो ढाडहरूको समस्या, हड्डीको समस्या, नसाको समस्याको एउटा समाधान गर्नु छ भन्ने एउटा सुने। मेरो बहिनीहरू कलकत्ता गएको थियो, यो उहाँहरूले यहाँ खोल्दै हुनुहुन्छ, तपाईँ यहाँ आउनुहोस् भनेर बहिनी मेरो सुनिता ढकालले भनेर चाहिँ म थाहा पाएर यहाँ सुरु दिन उहाँहरूले ओपनिङ गरेकै दिन म यहाँ आएको थिएँ। मलाई सुरुमा म आउँदाखेरि एकदम यो भनौँ म हिँड्नै नसक्ने जस्तो अवस्थामा आएको थिएँ यहाँनिर। हुन त यो मेरो समस्या धेरै वर्ष अगाडिको हो। धेरै वर्ष अगाडि मैले तपाईँ अघि भने जस्तै काठमाडौँ, विराटनगर त कति गरेँ, सिलगढी गरेँ, दिल्ली एपोलो हस्पिटलमा पनि गएर गरेको मैले। मेरो काहीँ यो समस्या ठिक भएन। नोबेल हस्पिटलमा चाहिँ एउटा नसा च्यापिएको छ भनेर एमआरआई गराउनु भयो, नसा च्यापिएको छ भन्नुभयो। त्यो हिँड्नै नहुने भएको थियो। त्यो उहाँहरूले अलिकति एक्सर्साइज गरेपछि अलिकति हिँड्न ओर्ने चाहिँ भएको थिएँ म। फेरि पछाडि बल्झियो, बल्झिएर जुन यहाँ आइसकेर यहाँ गरेपछि यहाँको थेरापीहरूले मलाई धेरै राम्रो भएको थियो। भनौँ मलाई 80% जस्तो ठिक भइसकेको थियो। थाइरोइडको पनि समस्या छ, थाइरोइडको पनि तपाईँको म ठिक गरिदिन्छु भन्नुभएछ, यो वेट पनि घटाइदिन्छु भन्नुभएछ। म आइराखेको छु, हेरौँ कस्तो हुन्छ। अहिले मेरो ढाडको समस्या चाहिँ धेरै ठिक भएको हो, धेरै राम्रो हुन्छ। मलाई जहाँसम्म लागेको धेरै राम्रो भएको हुँ म। विश्वास त मलाई धेरै छ।
नमस्कार, मेरो नाम उषा भट्टराई खनाल। म सुन्दर हरैचा 12बाट चाहिँ यहाँ आएको। यो आरोग्यधाम प्राकृतिक चिकित्सा केन्द्रमा चाहिँ मेरो 13 वर्ष अगाडिदेखिको मेरो ढाडको दुखाइ हो। विराटनगर गएँ, सिलगढी गएँ, काठमाडौँ गएँ, नसा च्यापिएको अपरेसन भन्नुभयो धेरै ठाउँमा मलाई। अनि अपरेसन गर्दा झन् समस्या बढ्ने भन्ने खालको पनि भयो। लास्टमा म अपरेसनमै पुगेको थिएँ। काठमाडौँमा पनि मैले थेरापी चाहिँ गरेँ, तर मलाई केही पनि भएन त्यो थेरापीले। अहिले आएर यहाँहरूले चाहिँ यहाँ खोल्नु भएको छ भन्ने सुनेर सुरुकै दिनदेखि म पनि आएको हुँ। उहाँले मलाई 1 महिनाको थेरापी गरेर 6 महिना औषधि खानुपर्छ भन्नुभएको थियो डाक्टर साहबले। तर मलाई 10 दिन थेरापी गरेर उहाँहरू फेरि जानुभयो, 20 दिन चाहिँ फेरि छोड्नुपर्छ भन्नुभयो उहाँहरूले। त्यो 10 दिन थेरापी गरेर अनि मैले 10 दिन जति औषधि खाएपछि मेरो यो खुट्टा झमझमाउने थियो। अहिले नयाँ समस्या चाहिँ त्यो झमझमाउने चाहिँ अहिले मेरो कहाँ दुख्छ, कहाँ लाटो हुने, खुट्टै नटेकिने अवस्थामा पुगेको थिएँ म। त्यो चाहिँ कहाँ दुख्छ भन्ने नै मलाई भएन। अहिले मलाई त्यति ठिक भइरहेछ यो चाहिँ। अब ढाडको समस्या त अब आफूले नै आराम गरेको छु, अहिले ढाडको पनि केही छैन, ठिकै छ सबै। ढाडको पनि मलाई चाहिँ राम्रो भएको छ। यहाँ आएर चाहिँ मैले 10 दिन, 18 दिन, 20 दिन, अनि लास्टमा डक्टरले फेरि भन्नुभयो मलाई 20 दिन चाहिँ गर्नुहोस् तपाईँको ठिक भयो भनेर भन्दा मैले 18 दिन चाहिँ गरिसकेँ। 2 दिन मेरो बाँकी छ। 2 दिन मेरो आफ्नै कारणले, घरायसी कारणले बाहिर जानु परेको थियो, त्यही भएर अब अहिले गरिरहेको छु। छोडेको छु, अहिले औषधि चाहिँ निरन्तर खाइरहेको छु।
भनेपछि यहाँको सेवामा पूर्ण सन्तुष्ट हुनुहुन्छ?
पूर्ण सन्तुष्ट, म चाहिँ पूर्ण सन्तुष्टै छु। यो खुट्टा चाहिँ मेरो त्यति छिटो निको भयो, मैले सोचेको नि थिइनँ यति छिटो खुट्टा निको हुन्छ भनेर सोचेको थिइनँ। अहिलेसम्म ठिक छ, अब नबल्झेला भन्ने नै आशामा छु म।
म भूपेन्द्र प्रसाद दाहाल, यही सुन्दर हरेजा 12 नम्बर वार्डबाट मेरो घर। मेरी 35।